Straight line trend by the method of least square गरेर यहाँ पनि तपाईँहरूले लिस्ट स्क्वायर मेथडबाट ट्रेन्ड लाइन निकाल्न पठाएको छ फर्स्टमा चाहिँ फ्रम the following data, यो तल दिएको डाटाबाट। र also calculate the trend value, त्यसपछि हामीले यहाँ ट्रेन्ड भ्यालु निकाल्न पठाएको छ। र त्यसपछि हामीले चाहिँ estimate the sales for 2012 गयो। हामीलाई यहाँ 2005देखि 2010सम्मको सेल्स दिएको छ भने 2011 होइन, सायद डाइरेक्ट 2012को के निकाल्न पठाएको तपाईँ यहाँ चाहिँ सेल्स। तपाईँ 10 मार्क्समा आयो भने यति तिनवटा कुरा सोध्छ, एउटा इक्वेसन निकाल भन्छ ट्रेन्ड लाइनको र ट्रेन्ड भ्यालु भन्छ र के भन्छ भने तपाईँको चाहिँ भोलि 2012 2013को हाम्रो सेल्स निकाल्न पठाउँछ अथवा प्रफिट निकाल्न पठाउँछ, यदि दिमाग राख्नु होला। तर 15 मार्क्समा आयो भने अस्ति तपाईँ सिकाइसकेको छु कस्तो कस्तो सोध्छ भनेर, त्यो तपाईँले त्यो अनुसार गर्नु होला है त। तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला ल जाऊँ, हामीले यो क्वेसनमा तपाईँ हेर्न सक्नुहुन्छ, हामीले यहाँ के गर्न सकिन्छ, let the हामीले यहाँ गरिन्छ ट्रेन्ड लाइन भनेर तपाईँ यहाँ फर्स्टमा लेख्नु होला है त। बी लेखेर हामीले वाइ बराबर ए प्लस बिएक्स, मैले अस्ति पनि यही गर्थ्यो, आज पनि यही गरेको चाहिँ। अब त्यसपछि हामीले यहाँ इयर दिएको छ कति, 2005बाट, इयर चाहिँ हाम्रो टी मान्नु होला, 2005, 2006, 2007, 2008, 2009 र 2000 कति दिएको छ यहाँ तपाईँको चाहिँ 10 दिएको छ। अर्को चाहिँ हामीलाई यहाँ क्वेसनमा के दिइरहेको छ भने सेल्स दिएको छ। सेल्स चाहिँ हाम्रो के हुन्छ भने वाइ हुन्छ, यो 12 दिएको छ, यो 13 दिएको छ, यो 14, यो 15, यो 22 र यो कति दिएको छ 26 दिइरहेको छ। र अब हामीले जो एक्स निकाल्छ नि, हिजो चाहिँ हामीले एक्स निकाल्दा के गर्थ्यौँ, ठ्याक्कै म भएको भन्छु तपाईँलाई ठ्याक्कै बिचको ठ्याक्कै 9वटा दिन्थ्यो, 5वटा दिन्थ्यो, 7वटा, ठ्याक्कै बिचको थाहा हुन्थ्यो मा है त तपाईँसँग। तर आज यहाँ के छ भने आज हामीले यहाँ ठ्याक्कै गर्ने भने 6वटा वर्ष दिएको छ, 1 2 3 4 5 6वटा छ। अब यहाँ चाहिँ ठ्याक्कै बिचको थाहा भएन। यस्तो केसमा हामीले के ठ्याक्कै यदि 7वटा भए बिचको यो पर्थ्यो कि अनि अथवा 9वटा भयो भने ठ्याक्कै हामीलाई थाहा हुन्थ्यो। अब यहाँ ठ्याक्कै के 6वटामा के छ तपाईँको बिचमा कुन कुन पर्छ भने बिचमा तपाईँको यो दुइटै पर्छ। अब 2007 पनि पर्छ र साथमा 2008 पनि पर्छ। यस्तो केसमा तपाईँले के गर्नुपर्छ भने दिमागमा यसो दुइटा पर्छ भने अगाडि हामीले 2 गर्नुपर्छ। तर यही अस्तिको केसमा चाहिँ यहाँ 2 गरेको थिएन, तपाईँ दिमाग हेर्न सक्नुहुन्छ, किनकि ठ्याक्कै बिचको थाहा थियो। तर ठ्याक्कै बिचको थाहा छैन भने अगाडि हामीले 2 गर्नुपर्छ। त्यसपछि बल्ल हामीले यहाँ चाहिँ टी लेखिन्छ, टी माइनस गर्न पऱ्यो। माइनस गर्दा के तपाईँको अब यहाँ कतिले घटाउनु त, अब बिचको त थाहा छैन हामीसँग। त्यसो भए यहाँ लेख्दा चाहिँ 2007 र 2008को बिचको, 2007 र 2008को बिचमा कति पर्छ भने हाम्रो यहाँ पर्न जान्छ 2007.5 पर्न जान्छ र अगाडि 2 लेख्नुपर्छ। यदि तपाईँ यहाँ ठ्याक्कै 5वटा मात्रै वर्ष दिएको भए ठ्याक्कै बिचको 7 मान्न पाइन्थ्यो गरे, त यहाँ 6वटा छ भने ठ्याक्कै बिचको दुईवटा लिनु होला अनि अगाडि 2 लेख्नुपर्छ, टी लेखेर यहाँ 2007.5। यदि यो 2007.5 निकाल्न आउनु भने 2007 र 2008 जोड्नु र 2ले भाग गरिदिनु है त, हामीसँग ठ्याक्कै एन्सर आइहाल्छ। अब तपाईँ हेर्न सक्नुहुन्छ टी भनेको 2005 छ, 2005मा 2007.5 घटाउनु 2.5 आउँछ माइनसमा, इन्टु 2 गर्नु गयो कति आउँछ माइनस 5 आउने भयो। 2006मा 2007.5 घटाउनु माइनस 1.5 आउँछ, इन्टु तपाईँको 2 गर्नु र माइनस कति आउँछ 3 आउँछ। 2007मा 2007.5 घटायो माइनस 0.5 आउँछ, इन्टु 2 गर्नु कति आउँछ माइनस 1 आउँछ। त्यसै गरी फेरि 2008मा 2007.5 घटायो 0.5 आउँछ, इन्टु 2 गर्दा कति आउँछ 1 आउँछ, यो 3 आउँछ, यो 5 आउने भयो। यहाँ पनि तपाईँको समेसन एक्स बराबर कति आयो 0 आयो। अब यहाँ त्यसपछि तपाईँ एक्स स्क्वायर र अर्को यहाँ तपाईँको चाहिँ एक्स वाइ झिक्नु होला। यो 25को स्क्वायर, 5को स्क्वायर 25 हुन्छ, 9 हुन्छ, 1 हुन्छ, 1 हुन्छ, 9 हुन्छ, यो 25 हुन्छ। समेसन एक्स स्क्वायर भनेको 25 25 कति भयो 50 भयो, यो 9 र 1 10 70 60 भयो, 70 भयो, यो कति भयो भने यहाँ चाहिँ 70 भयो। एक्स वाइ भनेको यो वाइ यो एक्स, 12ले 5लाई इन्टु गर्दा माइनस 60 भयो, 13ले माइनस 3लाई गर्दा माइनस 39 भयो, 14ले माइनस 1लाई गर्दा माइनस 14 भयो, 15ले 1लाई गर्दा यो 15 भयो, 22ले 2लाई गर्दा यो 66 भइहाल्यो, 26ले हामीसँग 5लाई गर्दा कति हुन्छ 130 हुन्छ हामीसँग है त। यो कुरा तपाईँले चाहिँ बुझ्नु होला। अब यति गरेपछि सबै तपाईँको जोड घटाएको गर्नु है त। यहाँ कति आउँछ समेसन एक्स वाइ गर्नु होला, कति कति आउँछ 66 plus 15 minus 14 minus 39 र माइनस कति आउँछ 60 गर्नु होला। गर्दा तपाईँ कति आयो भने 98 आयो। त्यसै गरी अब यो समेसन वाइ पनि तपाईँको जोड्नु होला। समेसन वाइ पनि कति आउँछ भने तपाईँ हेर्न सक्नुहुन्छ 12 प्लस 13 प्लस 14 प्लस 15 प्लस 22 प्लस 26 गर्नुभयो भने यहाँ कति आउँछ 102 आउँछ। यति गरेपछि अब मैले माथिको इक्वेसन तपाईँको ए यहाँ हामीले के निकाल्न पऱ्यो, ए र बी निकाल्न पऱ्यो। तपाईँ मैले अस्तिको दिनमा भनिसकेँ तपाईँलाई हामीसँग समेसन एक्सको भ्यालु के आएको छ अरे, if summation एक्सको भ्यालु कति, समेसन एक्सको भ्यालु कति आएको छ यहाँ चाहिँ? समेसन एक्सको 0 आएको छ। समेसन एक्सको भ्यालु 0 आएको छ भने हामीले ए निकाल्ने फर्मुला भनेको चाहिँ समेसन वाइको अपन एन गर्न पर्छ। समेसन why भनेको 102 आएको छ र एन भनेको चाहिँ गर्ने कति छ यहाँ चाहिँ? 6 दिएको छ। अब 102लाई चाहिँ हामीले 6ले डिभाइड गर्नु होला है त। कति आउँछ तपाईँ यहाँ चाहिँ? 102लाई हामीले 6ले डिभाइड गर्नुभयो भने कति आउँछ भने यहाँ तपाईँको चाहिँ यो आयो हामीसँग 17 आयो। त्यसै गरी फेरि बी निकाल्दा चाहिँ हामीले समेसन एक्स वाइलाई फेरि समेसन एक्स स्क्वायरले डिभाइड गर्न पर्यो। यो समेसन एक्स why भनेको 98 छ हामीसँग, यहाँ 98 लेखिदिनु होला। समेसन एक्स स्क्वायर भनेको यहाँ चाहिँ 70 दिएको छ, 70ले चाहिँ यहाँ डिभाइड गरिदिनु होला है त। यो कति आउँछ? 1.4 आउँछ। तपाईँलाई मैले भनिसकेको छु, यदि समेसन एक्सको भ्यालु 0 आएन भने है, समेसन एक्सको भ्यालु 0 आएन भने तपाईँले चाहिँ अर्को फर्मुला युज गरेर तपाईँले ए र बीको भ्यालु निकाल्न पर्ने हुन्छ। यो तपाईँलाई मैले अस्ति भनिसकेको छु, तपाईँलाई त्यो थाहा छ, थाहा छैन? थाहा छैन भने तपाईँले अगाडिको भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ है, मैले त्यहाँ लिङ्क्स पठाइसकेको छु। र अब यहाँ चाहिँ यति गरेपछि बल्ल अब हामीले यहाँ के गर्न सकिन्छ भने हामीले गर्न सकिन्छ putting the value of A and B गर्ने केमा, इन इक्वेसन केमा राख्ने गरे, फर्स्टमा राख्ने गरे। इक्वेसन ए भनेको 1 भनेको तपाईँको ए प्लस बिएक्स थियो, ए भनेको तपाईँको कति छ यहाँ 17 भयो हामीसँग, प्लस बिए भनेको 1.4 भइहाल्यो, यो एक्सको एक्स भयो। यसरी हामीले यसरी हामीले के भयो तपाईँको यो चाहिँ तपाईँको यहाँ चाहिँ ट्रेन्ड भ्यालु भयो है हामीसँग, तपाईँ हेर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भने यति गरेपछि अब हामीले निकाल्न यो ट्रेन्ड लाइन भइसक्यो यो चाहिँ। अब हामीले सेकेन्डमा सोधेछ तपाईँ यहाँ ट्रेन्ड भ्यालु सोधिरहेको छ है, तपाईँ हेर्न सक्नुहुन्छ। क्यालकुलेसन अफ यहाँ चाहिँ के सोधेको छ, ट्रेन्ड भ्यालु। यो तपाईँलाई मैले अस्ति पनि सिकाएको थिएँ, त्योभन्दा अघिल्लो दिन पनि सिकाएको थिएँ। यो म्याक्सिमम् तपाईँ ट्रेन्ड भ्यालु सोधिराखेकै हुन्छ, त्यही भएर बुझिराख्नु होला। फर्स्टमा कतिको निकाल्न पऱ्यो, फर 2000 कतिको 5को। यदि एक्सको भ्यालु कति दिएको छ 2005मा चाहिँ मेरो एक्सको भ्यालु -5 छ, मैले यहाँ -5 लेख्न पऱ्यो। अब हामीले के गर्न सकिन्छ, वाइ बराबर 17 प्लस है त 1.4, यो एक्समा चाहिँ -5 राख्नु होला यसरी है त। यो कति आउँछ त, 1.4 इन्टु -5 गर्नुभयो -7 आउँछ। 17मा -7 घटायो भने कति आउँछ यहाँ चाहिँ 10 आयो। त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँको फेरि फर कतिको तपाईँ यहाँ पनि 2000 कतिको 6को एक्सको भ्यालु कति दिएको छ, -3 दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ एक्सको भ्यालु -3 छ, यो राख्नुपर्छ। हामीसँग पालै पालो सबैको एक्सको भ्यालु राखिदिनु होला। यसलाई नै हामीले के भन्छ भने ट्रेन्ड भ्यालु भनेको गर्छ है त। यो सी लेख्नु यसरी यो हामीसँग 17 भयो प्लस 1.4 भइहाल्यो, यहाँ चाहिँ -3 राख्नु पऱ्यो। -3ले यहाँ प्लसलाई माइनस गरिदिन्छ, 1.4 इन्टु -3 गर्नु होला र त्यसपछि तपाईँको योसँग घटाइदिनु है। त्यहाँ कति आउँछ भने 12.8 आयो। त्यसै गरी हामीसँग फर 2000 कतिको 7को बाँकी सबै पहिला जस्तै हामीले अस्ति पढे जस्तै छ, बाँकी सबै ए टु जेड कुनै पनि डिफ्रेन्स छैन। जस्ट डिफ्रेन्ट भनेको तपाईँको सुरुको एक्स बराबर हामीले टी निकाल्छ नि, त्यो मात्रै तपाईँको के छ यहाँ चाहिँ डिफ्रेन्ट छ है त हामीसँग, अरू चाहिँ सबै तपाईँको सेम नै छ। यो कति आयो तपाईँको 15 पोइन्ट कति आयो, 6 आयो। त्यसै गरी तपाईँको फेरि फर कतिको हामीसँग यहाँ पनि 2000 कतिको 8को, 2008मा एक्सको भ्यालु 1 दिएको छ, वाइसी बराबर 17 भइहाल्यो, प्लस 1.4 इन्टु तपाईँको 1 गर्नुभयो भने यो 18 पोइन्ट कति आउनुभयो यहाँ चाहिँ तपाईँको 4 आयो। त्यसै गरी फेरि तपाईँको फर कतिको 2000 कतिको यहाँ पनि 9को एक्सको भ्यालु हामीले 3 दिएको छ, वाइसी भनेको तपाईँको 17 भइहाल्यो, प्लस 1.4 इन्टु यहाँ -3 भयो हामीसँग भयो, यो तपाईँको 21 पोइन्ट कति आउँछ, 2 आउने भयो है, तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसै गरी फर हामीसँग कतिको 2010को छ करे, एक्सको भ्यालु यहाँ 5 भएको छ, वाइसी बराबर 17 छ, प्लस 1.4 इन्टु -5 गर्नु पऱ्यो है त। गर्दा तपाईँको कति आउँछ, 7 त 7 गर्दा तपाईँको 24 आउने भयो। यसरी हामीले के निकाल्न सकिन्छ भने यसको ट्रेन्ड भ्यालु पनि निकाल्न सकिन्छ है। दिमागमा तपाईँले कन्सेप्ट राख्नु यसरी। तपाईँ 10 मार्क्समा सोध्यो भने तपाईँलाई एउटा इक्वेसन सोध्ने गर्छ, एउटा ट्रेन्ड भ्यालु सोध्ने गर्छ, र अर्को चाहिँ हामीले प्रश्नमा के सोध्ने गर्छ भने अर्को हामीले प्रश्नमा सोध्ने गर्छ estimate the sales for 2012। अब 2012को के निकाल्न पठाएको छ सेल्स। हामीसँग 2005को सेल्स दिएको छ, 2006को 6को सेल्स दिएको छ, 7को दिएको छ, 8को दिएको छ, 9को दिएको छ र 2010को सेल्स दिएको छ। अब हामीलाई 11को नसोधी सिधै 12को सोधेको छ है हामीसँग। अब 12को सेल्स सोधेको छ भने यो तपाईँको लगभग लगभग सोधिराखेको हुन्छ, 15 मार्क्समा आए क्वेसन आए पनि सोध्छ, चाहे 10 मार्क्समा आए पनि यो क्वेसन सोध्ने गर्छ। हामीले के सोधेको छ भने अनि सेल्स सोधेको छ, सेल्स फर 2000 कति गरे 12 को है, 2000 कतिको 12 को सोधेको छ, बराबर वाट भनेको छ। सीमा चाहिँ यसरी सोधेको छ भने तपाईँले के गर्नुपर्छ, एक्स बराबर ठ्याक्क जो तपाईँले माथि जो निकाल्नु भएको छ नि हो यो चाहिँ भने यो एक्स बराबर टी 2 लेखेर टी माइनस 2007.5 तपाईँले लेख्न पर्छ जहिले पनि है त। यसरी यहाँ तपाईँको 2 लेखेर टी माइनस 2000 कति भयो यहाँ 7 पोइन्ट कति भयो 5 भयो हामीसँग। अब यो 2 को 2 भयो, टीमा चाहिँ कति राख्नु पर्यो 2012 राख्नु पर्यो, 2012 र 2007 पोइन्ट तपाईँको यहाँ चाहिँ 5 गराउनु है त। 2012मा 2007.5 गरायो भने कति आउँछ 4.5 आउँछ, इन्टु 2 गऱ्यो भने कति आउँछ यो तपाईँको चाहिँ 9 आउने भयो। यसरी 9 झिकेपछि है त हामीसँग वाइ 2000 कतिको 12 को झिक्न छ भने यो माथिको इक्वेसनमा फेरि एकचोटि 17 प्लस 1.4 छ इन्टु यो एक्समा कति राख्नु पर्यो यो 9 राख्नु पर्यो। अब तपाईँले 9 राख्नु होला, 17 को 17 प्लस यो कति हुन्छ तपाईँको अब यहाँ चाहिँ 1.4 इन्टु 9 गर्नु होला, यो तपाईँको 12.6 भयो, यो 29 पोइन्ट कति आयो यहाँ तपाईँको चाहिँ 6 आएको छ। यहाँ चाहिँ तपाईँको तिनवटा जिरो हटाएको कारणले अब यहाँ पछि लास्टमा गएर तिनवटा जिरो तपाईँले यहाँ चाहिँ थप्नु होला। यसरी थप्नु भयो भने 29600 आउने गर्छ। एन्सर यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ 29600 एन्सर आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी हामीले यसलाई के गर्न सकिन्छ भने सल्भ गर्न सकिन्छ। यति तपाईँको आयो भने तपाईँको के छ भने 10 मार्क्सको आउँछ, दिमाग राख्नु। तपाईँलाई 10 मार्क्सको चाहिँ यो तिनवटा सोधेकै हुन्छ, ट्रेन्ड लाइन, ट्रेन्ड भ्यालु र यसरी इक्वेसन। यो 2000 तपाईँको 12 को सट्टा भोलि 2013 को सोधे पनि, 14 को सोधे पनि, 15 को सोधे पनि, जतिको सोधे पनि यो टीमा चाहिँ तपाईँको त्यही जुन यो सोध्छ त्यो राखेर तपाईँको एक्स भ्यालु निकालेर ठ्याक्कै त्यो इक्वेसनमा राखिदिनु होला, एन्सर आउँछ। यो तपाईँलाई मैले अस्तिको 2 दिनमा सिकाएको थियो, यो पनि सिकाएको थिएँ। म्याक्सिमम् तपाईँलाई इक्जाममा यो च्याप्टरको कुराकानी गर्नु भन्यो भने यो च्याप्टरमा यही इम्पोर्टेन्ट छ एकदम 90% चान्स, 90देखि 95% चान्स इक्जाममा यही आउँछ, चाहे 10 मार्क्सको आए पनि चाहे 15 मार्क्सको पनि, 90देखि 95% चान्स यही छ। मान लो यो तपाईँको क्वेसन इक्जाममा आएन है त, तर म्याक्सिमम् यो आउनेको चाहिँ इम्पोर्टेन्स एकदम यो च्याप्टर यति पनि तपाईँ दिमाग राख्न सक्नु भएन भने आफै बुझ्नु होला, इम्पोर्टेन्स एकदम यो चाहिँ। त मान लो है त तपाईँको ल 90% चाहिँ मलाई यो आउँछ भन्थ्यो, यदि बाइचान्स भोलि तपाईँ यो यसलाई चाहिँ के भन्छ ट्रेन्ड लाइन सम्बन्धी लिस्ट स्क्वायर मेथडको आएन इक्जाममा, यो आएन भने अब हाम्रो के आउँछ त्यसो भए भने हाम्रो आउने गर्छ सिजनल इन्डेक्सिस भन्ने हुन्छ है त, सिजनल इन्डेक्स भन्ने हुन्छ है, दिमाग राख्नु तपाईँ। यो बाइचान्स यो आएन भने यो चाहिँ आउँछ तपाईँको फेरि। अब सिजनल इन्डेक्स पनि तपाईँको स्पेसली दुई प्रकारको आउने गर्छ, एउटा सिम्पल खाले हुन्छ, एउटा मल्टिप्लिकेटिभ हुने गर्छ। एउटा हेर के के छ भने एउटा तपाईँको सिम्पल एभरेज मेथड भन्ने हुन्छ, बढी यो इम्पोर्टेन्ट छ हामीसँग। अर्को चाहिँ के छ भने फेरि अर्को चाहिँ हाम्रो यहाँ के छ भने मल्टिप्लिकेटिभ भन्ने छ है त। हेर म तपाईँ गरेर देखाइदिन्छु ल, हेर्न सक्नुहुन्छ। म फर्स्टमा कुन गर्छु भने म फर्स्टमा तपाईँलाई चाहिँ सिम्पल एभरेज मेथड गर्छु ल। म तपाईँलाई कुन गर्छु है, फर्स्टमा चाहिँ सिम्पल एभरेज मेथडबाट सुरु गरौँ ल। अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ है त, आयो भने इक्जाममा तपाईँ देखाइदिन्छु ल। सबैभन्दा पहिला तपाईँलाई क्वेसन हेर्नु, हामीलाई यहाँ क्वेसन दिई तपाईँ म यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ यसरी एज्युम 2037सम्म, assume that the trend is absent, determine the seasonally है, सिजनली भनेको चाहिँ if any of the data is given below गरे and state which quarter of the year is seasonally high गरे। यहाँ तपाईँको क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 दिएको छ। त्यो चारवटा क्वार्टरमध्ये कसको क्वार्टरको सिजनल के छ अरे हाई छ भनेको म त यहाँ सिजनल भनेपछि तपाईँको चाहिँ यो सिजनल इन्डेक्सको सिजनल इन्डेक्सको सोधेको भनेर बुझ्न पर्छ। यो चाहिँ जहिले पनि यसरी बक्समा दिएको हुन्छ। 2006देखि 2008-10सम्मको क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3को यो नम्बरहरू दिएको छ। पहिला फर्स्टमा यो जे छ त्यो सार्नुपर्छ हामीसँग। ल त सिम्पल चाहिँ के पनि छैन हेर, यो 2037 सालको हामीले फर्स्टमा त्यहाँ इयर लेख्नु होला। तपाईँ यहाँ चाहिँ इयरमा तपाईँले हेर्न सक्नुहुन्छ 2006देखि 2010सम्म दिएको छ, 2006, 2007, 2008, 2009, 2000 कति 10 र यहाँ क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 दिइरहेको छ। हामीले प्रश्न तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ के गर्नुपर्छ त फर्स्टमा चाहिँ क्वार्टर 1, क्वार्टर 2, त्यसपछि क्वार्टर 3, अर्को चाहिँ के हुन्छ क्वार्टर 4। अब यहाँ कति कति भ्यालु दिएको छ क्वार्टर 1को सबै यो जे छ डेट टु त्यो सार्नु होला। यसको दिएको छ 172, 176, 174, 176, 178 दिएको छ। अर्को पनि लेखिहाल्नु यहाँ पनि 168, 170, 166, 174, 174 भयो। त्यसपछि अर्को पनि दिएको छ 180, 190, 180, 190, फेरि 300, फेरि 200, फेरि।
आएको 250 दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब यसको जाऊँ, यसको दिएको छ 174, 170, सरी 170 है, सरी 170 रहेछ, 174 रहेछ, 180 रहेछ, त्यसपछि 178 रहेछ, 182 रहेछ। यसरी हामीले यति चाहिँ हामीले प्रश्नमा दिइरहेको छ। हेर, यति चाहिँ जहिले पनि क्वेसनमा दिएकै हुन्छ, बुझिराख्नु त। अब यसपछि अब हामीले के गर्नुपर्छ भने यदि हामीले सिजनल इन्डिसेस सोधिहालेको छ भने हामीले गर्नुपर्छ सबैभन्दा पहिला यहाँ चाहिँ हेर तिमीलाई है, यति चाहिँ हामीले प्रश्नमा दिइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसरी तिनवटा ढर्कताहरू। ल, सबैभन्दा पहिला हामीले यहाँ के हुन्छ भने यहाँ हुन्छ टोटल हुन्छ, यहाँ हाम्रो एभरेज भन्ने हुन्छ है, एभिई भनेको एभरेज है, यहाँ हुन्छ एसआई, हामीले सोध्न पर्छ एसआई निकाल्न पर्छ। अब एसआई चाहिँ कसरी निकाल्न सकिन्छ त्यो बुझ्न पर्यो हामीसँग। त्यसको लागि तपाईँले सबैभन्दा पहिला टोटल निकाल्नु र एभरेज निकाल्नु। टोटल भनेको यो सबै जोड्नु है, क्यु वानमा कति कति छ सब जोड्नु, 172 है त, तपाईँको सबै जोड्नु है कति कति छ। फेरि 176, 176, त्यसपछि प्लस 174 प्लस 176 प्लस 178, यो सबै जोड्नु भयो भने यहाँ कति आउँछ भने 876 आउँछ। र 876 यो सबै जोड्दा आयो भने यसको एभरेज भनेको यसलाई भाग गर्न पर्यो। कतिले भाग गर्यो? तपाईँले कतिवटा जोडेको थियो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा जोड्नु भएको छ भने पाँचले भाग गर्नु, यसको के आउँछ? एभरेज आउँछ है त। कति आयो? 175.2 आउँछ। यदि मैले यहाँ चारवटा मात्रै जोडेको छ फेरि चारले भाग गर्नु है। फेरि हेर, यो चाहिँ यसले मैले पाँचवटा जोडेको कारणले पाँचवटा भाग गरेको, चारवटा जोड्नु भएको चारले भाग गर्नु, तिनवटा जोड्नु भएको तिनले भाग गर्नु। एभरेज भनेको मतलब जतिवटा सङ्ख्या जोड्नु भएको छ त्यतिले नै भाग गर्नुपर्छ, त्यसलाई चाहिँ एभरेज भन्ने गर्छ। अब यसको पनि त्यही गर्नु, यसको पनि 168 छ, 170 दिएको छ, 166 दिएको छ, 174 दिएको छ है त। अर्को पनि कति दिएको छ? 174 दिएको छ। यो कति आयो भने तपाईँको 852 आयो। यसलाई पनि तपाईँले पाँचले नै डिभाइड गर्नु, किनकि तपाईँले पाँचवटा जोड्नु भएको छ। 170 पोइन्ट कति आयो? 4 आयो। अब यसको पालो 180 प्लस 190 प्लस 300 है त, प्लस 200 प्लस 250, यो 1120 आयो। यसलाई पनि तपाईँले पाँचले डिभाइड गर्नु होला। यो कति आयो? 2 2 4 आयो। त्यसपछि 170, 174, 180, 178 र 182, कति आयो? 884 आयो। यसलाई पनि तपाईँले चारले पाँचले डिभाइड गर्नु है तपाईँसँग। कता 176 पोइन्ट कति आयो? 8 आयो। यसरी हाम्रो टोटल पनि निकाल्यो हामीले, एभरेज पनि निकाल्यो। अब टोटल र एभरेज निकालेपछि अब हामीले एसआई निकाल्नुपर्छ। यही हो सिजनल इन्डिसेस भनेको है, तपाईँ हेर्न सक्नुहुन्छ। अब कसरी निकाल्न सकिन्छ यो सिजनल इन्डिसेस तपाईँलाई अब बुझ्नु भयो। फर्स्टमा तपाईँले के गर्नुपर्छ, यो एभरेज निकालेपछि हामीले यहाँ के निकाल्न पर्छ भने एभरेज अफ एभरेज, मतलब यो एभरेजको पनि हामीले एभरेज निकाल्न पर्यो है त, बुझ्नु है त। एभरेजको यो एभरेज कसरी निकाल्थ्यो? सब जोडेर भाग गरेको होइन, यहाँ पनि त्यही हो। अब यो के छ? एभरेज अफ एभरेज भनेको मतलब एभरेजबाट पनि हामीले एभरेज निकाल्न पर्यो त। कसरी निकाल्न सकिन्छ? 1752 प्लस 170.4 प्लस 224 प्लस 176 पोइन्ट कति भयो? 8। यो सबै जोड्यो हामीसँग। यसलाई चाहिँ तपाईँले डिभाइड गर्नु कतिले? 1 2 3 4, चारले डिभाइड गर्नु है त। फेरि यहाँ चाहिँ पाँचवटा भइरह्यो भने पाँचवटा भाग गर्दा यसको एभरेज आएको। यहाँ चाहिँ चारवटा जोड्नु भएको छ, चारले जतिवटा जोड्नु भएको छ त्यतिले डिभाइड गर्नुपर्छ, त्यसलाई एभरेज भन्ने गर्छ। हेर, कति विद्यार्थी थाहा छैन कि फेरि कति विद्यार्थी के थाहा छ, मैले चाहिँ अहिले यो क्वेसनमा चाहिँ पाँचले भाग गरेको रे, फेरि अर्को क्वेसनमा यो चारवटा आउला, फेरि चारले भाग गरेको छ, विद्यार्थी पाँचले गर्छ, हजुर त अघिको क्वेसन त पाँचले भाग गर्नुभएको थियो भन्छ कतिले। फेरि त्यस्तो होइन, जतिवटा जोड्नु भएको छ त्यतिले भाग गर्नुपर्छ, त्यसलाई एभरेज भन्ने गर्छ। फेरि कुनैमा चारवटा होला, कुनैमा तिनवटा होला, कुनैमा पाँचवटा होला, कुनै छवटा होला, त्यो बुझ्नु पर्छ तपाईँले। फेरि सधैँ एउटै हुन्छ नसोध्नु होला फेरि। ल, यो सबै जोड्दा के मसँग 746.4 आयो। र चारले डिभाइड गर्नु। अब मैले चारले डिभाइड गर्नुभयो भने यो कति आउँछ भने 186 पोइन्ट कति आयो? 6 आयो। यति निकालेपछि है त, अब बल्ल यो फर्स्टमा यो निकाल्न पर्छ, बल्ल मैले एसआई निकाल्न सकिन्छ। म बल्ल फर्स्टमा एसआई भनेको सिजनल, एस र आई भनेको सिजनल इन्डिसेस भन्ने खोजेको। कसको निकाल्नु पर्यो फर्स्टमा? क्वार्टर वानको निकाल्नु पर्यो, क्यु वानको निकाल्नु पर्यो। क्यु वान भनेको यो हो। के गर्न सकिन्छ भने 175.2 यो छ नि, यसलाई चाहिँ हामीले डिभाइड गर्नु होला। कतिले डिभाइड गर्न सकिन्छ भने त्यो तपाईँको चाहिँ यो एभरेज अफ एभरेजले, अब सबै एभरेजलाई के यो एभरेज अफ एभरेजले के गर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ डिभाइड गरिदिनु है, सब एभरेज अफ एभरेजलाई है त। 175.2 into 100 divide by 186.6 divide गर्नु होला। यसको कति आउँछ भने 93 पोइन्ट कति आएको छ यहाँ चाहिँ 89 आयो। यहाँ मैले लेखिदियो 93.89 आएको छ।
त्यसै गरी अब सेकेन्डको पनि त्यसै निकाल्नु होला। फेरि तपाईँ यहाँ पनि एसआई फर कतिको Q2को, Q2को एभरेज यहाँ 170.4 छ, 170.4 भइहाल्यो। यो पनि 186, अब यसले नै भाग गर्ने सबलाई चाहिँ हेर 0.6 भयो इन्टु यो पनि कति भयो 100 भयो है त। ल यो पनि तपाईँको डिभाइड गर्नु होला, यो 91 पोइन्ट कति आएको छ 32 आएको छ। यो पनि तपाईँ यहाँ 91 पोइन्ट कति आयो 32 आयो। त्यसै गरी फेरि एसआई फोर कतिको Q3को गर्नु होला, यो 224 दिएको छ, 224 भइहाल्यो, 186.6 भइहाल्यो इन्टु तपाईँ यो पनि 100 भयो है तपाईँसँग। अब यसलाई पनि तपाईँले डिभाइड गर्नु होला, 120.0 कति आयो तपाईँ यहाँ चाहिँ 4 आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ मैले कति लेख्यो 120.04 आयो। त्यसै अब अन्तिममा जाउँ, फेरि निकाल्न फेरि तपाईँको फेरि एसआई फोर Q4 भयो, यो चाहिँ कतिको छ 176 पोइन्ट कति छ 8 दिएको छ, 186.6 भइहाल्यो इन्टु तपाईँ यो पनि 100 गर्नु है त, कति आउँछ यो कति आयो तपाईँ यहाँ चाहिँ 94.75 आयो। यो तपाईँको कति आउँछ यहाँ तपाईँको भने 94.75 आएको छ। यसरी के तपाईँको जोड्यो। अब यो तपाईँको एन्सर मिलेको छ कि मिलेको छैन हामीले चेक गर्न सकिन्छ है। कसरी चेक गर्न सकिन्छ भने तपाईँको यो एसआई छ नि, एसआई यो सबै एसआई जोड्नु के ठ्याक्कै जोड्दा ठ्याक्कै यहाँ कति आउनुपर्छ भने 400 आउनुपर्छ है त। ठ्याक्कै जोडौँ है त, ल म जोडेर देखाइदिन्छु तपाईँलाई। 94.75 ल ठ्याक्कै सबै जोड्दा कति आएको छ 400 आएको छ। यो ठ्याक्कै 400 आएको छ भने हुन्छ, मिलेको हुन्छ। यो पहिलो क्वार्टरको 100, अर्को क्वार्टरको 200, फेरि 300, फेरि 400, ठ्याक्कै सबै जोड्दा ठ्याक्कै 400 आउनुपर्छ, यो मिलेको हुन्छ है त। र तपाईँलाई प्रश्नमा सोधेको छ अनि which state which quarter of the season year is season high गरे, कसको कुन क्वार्टरको एसआई धेरै छ भनेको छ। यहाँ थर्ड क्वार्टरको छ र एन्सर पनि यहाँ चाहिँ थर्ड क्वार्टर लेखेको छ है त। यसरी तपाईँले ल्याङ्ग्वेज मिलाएर लेखिदिनु होला है त। यो तपाईँलाई यसलाई चाहिँ यो चाहिँ मैले गरेको छ नि, यो मैले गरेको सिजनल इन्डिसिसको यो सिम्पल एभरेज मेथड हो है त। कुन चाहिँ मेथड हो? सिम्पल एभरेज मेथड है, दिमाग राख्नु होला। र तपाईँ एउटा कुरा बुझ्नु होला, जहिले पनि हाम्रो यहाँ इयर हुनपर्छ, यो साइडमा हाम्रो के हुनपर्छ भने क्वार्टर हुनपर्छ। तर कहिलेकाहीँ क्वेसनमा के गरिदिन्छ भने यो इयर छ नि, इयर यताको साटो इयर यता दिइदिन्छ अनि यो चाहिँ फेरि यता दिन्छ फेरि, त्यसो साटो हामीले मिलाएर लेख्नु होला, तपाईँले मिलाएर गर्नुपर्छ। जस्तो कि तपाईँलाई क्वेसन गरिदिन्छ म त्यस्तो खाले, ल मान लो यता इयर यताको साटो माथि दिन्छ इयर, त्यसो छ भने हामीले सच्याउनु पर्छ हामीसँग, बाँकी सबै प्रोसेस त्यही हो, सच्याउनु चाहिँ पऱ्यो फर्स्टमा चाहिँ। तपाईँलाई मलाई भनेको चाहिँ हिजो अस्ति पढेको अघि पढेको trend value, maximum trend value खालि इक्जाम्पल इम्पोर्टेन्ट छ, त्यो आएन भने बल्ल यो आउँछ है त, बुझिराख्नु। तर यहाँ यो च्याप्टरमा आउने भनेको त्यति हो, ट्रेन्ड भ्यालु र यो सिजनल इन्डिसिस। तर बढी इम्पोर्टेन्ट चाहिँ तपाईँको ट्रेन्ड भ्यालु सम्बन्धी क्वेसन छ। अहिले भर्खर भने मलाई वाइ बराबर हो, यो सम्बन्धी इम्पोर्टेन्ट छ बढी जस्तो, त्यो आएन भने मात्रै यो सेकेन्ड अप्सन चाहिँ यो हो, ख्याल राख्नु है। फर्स्ट अप्सन चाहिँ त्यही नै हो, अघि पढेको अस्ति पढेको। ल म अब अर्को क्वेसन गर्छु ल। इयर कहाँ छ भने इयर ठ्याक्कै उल्टो है त। तपाईँ हेर्न सक्नुहुन्छ मलाई यहाँ के दिइराखेको छ भने मलाई यहाँ चाहिँ तपाईँको है ल म यो तल गरिदिन्छु। यहाँ पनि 72को ओल्ड कम्प्युटर सिजनल इन्डिसिस है, यहाँ पनि सिजनल इन्डिसिस निकाल्बाट चाहिँ बाई युजिङ the के छ simple average method, simple average method, simple खालि यो पनि फ्रम the following data गरे and the state which quarters is season high गरेर कसको क्वार्टरको एसआई धेरै छ भनेर सोधिरहेको छ। यहाँ चाहिँ क्वार्टर 1 2 3 4 दिएको छ, इयर त माथि दिएको छ। यो 2008, 2009, 2010, 2011 त मिलाउनु पऱ्यो हामीसँग। सबैभन्दा पहिला यहाँ के गर्न सकिन्छ भने 2072 सालको तपाईँको ओल्डमा सोधेको छ, इयर लेख्नु फर्स्टमा, इयर त माथि दिएको छ, हामी यहाँ लेख्नु तपाईँले 2008, 2009, 2010 त्यो 2011 गर्नु है। माथि भएको इयर यसरी सब यसरी इयर यसरी लेख्नु है हामीसँग। अब इयर तल लेखेपछि क्वार्टर छ, क्वार्टर त माथि हुनुपर्ने, फेरि क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3, क्वार्टर 4 छ भने चाहिँ तपाईँले यहाँ चाहिँ क्वार्टर चाहिँ माथि गर्नु, 1 गर्नु, 2 गर्नु, 3 गर्नु, 4 गर्नु, यसरी हामीसँग बल्ल यसरी मिलायो है। इयर चाहिँ माथि थियो तल लेख्यो, क्वार्टर तल थियो माथि लेख्यो, मिलाउनु पर्छ। मिलाएपछि बल्ल तपाईँको अब यो पनि मिलाउनु पऱ्यो। 2008को है, 2008को क्वार्टर 1 छैन, यो क्वार्टर 1 छैन। 2008को फेरि क्वार्टर 2 3.9 दिएको छ, क्वार्टर 2 चाहिँ 3.9 दिएको छ, यो 2008को कुरा गर्नुभएको। फेरि 2008को नै फेरि क्वार्टर 3 3.4 दिएको छ, यो चाहिँ 3.4 दिएको छ। फेरि 2008को नै क्वार्टर 4 चाहिँ कति 3.6 दिएको छ, 3.6 दिएको छ। यो पनि मिलाउनु पर्छ। फेरि तपाईँले फेरि कतै विद्यार्थीले के गर्छ भने इयर यता लेखिदिन्छ, यो माथि लेखिदिन्छ, यसलाई चाहिँ मिलाउन फेरि यसलाई चाहिँ यसरी लेखिदिन्छ है। यो पनि के गर्छ यसरी लेखिदिन्छ, यो यसरीलाई पनि यसरी गर्न पऱ्यो है त, दिमाग राख्नु तपाईँले पनि। यो पनि 2009को, 2009मा त कति छ 3.5 दिएको छ Q1, 2009को यो चाहिँ 3.5 दिएको छ Q1।
अब Q2 चाहिँ कति दिएको छ? 4.1 दिएको छ। Q2 भनेको 4.1 दिएको छ। यो Q2 चाहिँ 4.1 छ। अर्को 3.7 दिएको छ यसको। अर्को हामीसँग 4.8 दिएको छ यसरी। अब त्यसपछि 2010मा जाउँ, 2010को जाउँ। 2010को यो Q1 3.5 दिएको छ, यो पनि 3.5 भइहाल्यो। अब Q2 3.9 दिएको छ, यो 3.9 भइहाल्यो। त्यसपछि यो 3.7 दिएको छ, यो 3.7 भइहाल्यो। अर्को दिएको छ 4.5 दिएको छ, यो तपाईँको 4.5 भयो। त्यसरी 2011मा जाउँ, यो 4 दिएको छ, फर्स्टमा 4 भइहाल्यो। सेकेन्डमा तपाईँको 4.6 दिएको छ, 4.6 भइहाल्यो। त्यसपछि यो दिएको छ तपाईँको 3.8 दिएको छ, 3.8 भइहाल्यो। अर्को चाहिँ हामीसँग छैन है त। अब हामीले अघि जस्तो सेम बाँकी चाहिँ हामीले अघि जसरी सल्भ गरेको थियो यहाँ पनि सेम त्यसरी सल्भ गर्नुपर्ने हुन्छ। यता तपाईँ हेर्न सक्नुहुन्छ। ल फर्स्टमा हामीले के निकाल्नु पऱ्यो गयो तपाईँ थाहा छ नि, फर्स्टमा हामीले निकाल्नु पऱ्यो टोटल, फेरि एभरेज, फेरि एसआई। फर्स्टमा निकाल्नु पऱ्यो टोटल, फेरि एभरेज, फेरि एसआई। टोटल भनेको तपाईँको जोड्न पऱ्यो है, दिमागमा यो तपाईँको जोड्नु 3.5 3.5 कति हुन्छ तपाईँको 7 हुन्छ, प्लस 4 जोड्दा कति आयो चाहिँ 11 भयो। अब यो मैले 11 जोडेँ, यो सबै जोडेँ 11 आयो। मैले कतिवटा जोडेको, एउटा दुईवटा तिनवटा जोडेको भने चाहिँ यसलाई भाग गर्दा कतिले भाग गर्नु पऱ्यो, 3ले भाग गर्नु पऱ्यो। जतिवटा जोड्छ त्यसले भाग गर्नु पऱ्यो। फेरि 3ले डिभाइड गर्ने यसको एभरेज कति आउँछ भने 3.67 आयो है। यसको एभरेज तिनवटा छ, तिनवटा भाग। अब यसको जोड्नु, यो सबै जोड्नु तपाईँको 3.9 प्लस 4.1 प्लस 3.9 प्लस 4.6 गर्नु। यो सबै जोड्दा मसँग कति आयो भने चाहिँ 16.5 आयो। यो मैले कतिवटा यो चाहिँ मैले कतिवटा जोडेको हो त, एउटा दुईवटा तिनवटा चारवटा भन्छ। यसलाई कतिले भाग गर्नु पऱ्यो, चारवटाले भाग गर्नु पऱ्यो। फेरि यहाँ पनि त्यहाँ चाहिँ तिनवटाले भाग गऱ्यो, यहाँ पनि तिनवटाले नसोच्नु होला, यहाँ चाहिँ तिनवटा जोड्यो तिनवटाले भाग गर्यो, यहाँ चाहिँ चारवटा जोड्नु भएको छ, चारले भाग गर्नुपर्छ है त। दिमागमा फेरि तपाईँ त्यसो हो। फेरि ए कुनै कुनै विद्यार्थी त्यस्तो गर्छ क्या, मलाई मैले पहिला पहिला पढाउँदा त्यही भएर तपाईँलाई भनिदिएको। यहाँ चाहिँ तिनवटा जोड्यो तिनले भाग गर्नु, यहाँ चारवटा जोड्यो चारले भाग गर्नु। यसको पालो अब 3.4 3.7 3.7 3.8, यो कति आयो 14.6 आयो। यो कति जोड्नु भएको तपाईँ यहाँ पनि, यो पनि तपाईँको चारवटा जोड्नु भएको छ, यो पनि चारले भाग गर्नु तपाईँ, यो पनि कति आउँछ 3.65 आयो। यता जम्मा भयो 3.6 4.8 4.5, यो तपाईँको जोड्दा कति आयो चाहिँ 12 पोइन्ट कति आयो 9 आयो। यसलाई पनि कतिले भाग गर्नु पर्छ तपाईँले यहाँ पनि 3ले, किनकि तपाईँ तिनवटा जोड्नु भएको छ। र यो कति आउँछ 4.3 आयो। यति गरेपछि अब हामीले के निकाल्न पर्यो, एसआई निकाल्न पर्यो। एसआईको लागि चाहिँ हामीले के गर्नुपर्छ, फर्स्टमा चाहिँ एभरेज अफ एभरेज, यो एभरेजको पनि एभरेज निकाल्न पर्यो। कसरी निकाल्न सकिन्छ, 3.67 प्लस 4.125 प्लस 3.65 प्लस 4.3 गर्नु होला। र कतिवटा जोड्नु भयो, एउटा दुईवटा तिनवटा चारवटा जोड्नु भएको छ, एउटा दुईवटा तिनवटा चारवटा छ, चारले भाग गर्नु है त। एभरेज भनेको मतलब जतिवटा सङ्ख्या तपाईँको जोड्नुहुन्छ त्यति नै तपाईँले डिभाइड गर्नुपर्ने हुन्छ। ल सबै जोड्दा मसँग कति आयो 15.745 आयो। यो 4ले डिभाइड गर्नु होला। यो कति आयो तपाईँ यहाँ चाहिँ 3.9363 लेख्यो है त। ल यसरी आएको छ। यति आएपछि अब बल्ल मैले के झिक्न पऱ्यो, एसआई झिक्न पऱ्यो। फर्स्टमा एसआई झिक्नु पऱ्यो। फर्स्टमा कतिको फर Q1 को, यसलाई चाहिँ तपाईँ अब यसले डिभाइड गर्नु पऱ्यो 3.67 3.9363 डिभाइड गर्नु इन्टु 100 गरिदिनु होला। यहाँ पनि तपाईँको एसआई फर Q2 को यो 4.125लाई पनि 3.9363 डिभाइड गर्नु होला, इन्टु 100 गर्नु होला। फेरि तपाईँको एसआई फर Q3 को पालो, यो कति दिएको छ 3.65 दिएको छ, 3.65 दिएको छ, 3.9363 दिएको छ, इन्टु पनि तपाईँको 100 गरिदिनु होला। त्यसै गरी फेरि अन्तिममा एसआई फर कतिको Q4 को गर्नु होला। यो तपाईँको दिएको छ 4.3 दिएको छ, 3.9363 दिएको छ, इन्टु यो पनि तपाईँको यहाँ पनि 100 गर्नु त। ल सबैको निकालौँ अब कति कति आउँछ। फर्स्टको तपाईँ आयो कति 93.23 आयो। फर्स्टको भ्यालु चाहिँ तपाईँको यति आएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र फिक्स टूमा राखौँ है त। ल त्यसो सेकेन्डमा निकालौँ। त्यसपछि सेकेन्डमा चाहिँ हाम्रो कति आइरहेको छ 4.125, 4.125 into 100 divide 3.9363, यो कति आयो तपाईँ यहाँ चाहिँ 104 पोइन्ट कति आएको छ 79 आएको छ। त्यसै गरी हामीसँग फेरि 8 3.65 into 100 3.9363, यो कति आयो तपाईँ यहाँ चाहिँ 92 पोइन्ट कति आएको छ 73 आएको छ। त्यस्तै गरी फेरि 4.3 इन्टु तपाईँको 100 डिभाइड बाई 3.9363 गर्नु होला। तपाईँको यो कति आयो? तपाईँ यहाँ चाहिँ 109.24 आएको छ। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँको चाहिँ हामीले भ्यालु निकाल्न सकिन्छ। सबैको यहाँ राखिदिनु। तपाईँको चाहिँ 93.23, 104 point तपाईँको 79, त्यसपछि 92 पोइन्ट तपाईँको 73, त्यसपछि फेरि 109.24। कसको हाइएस्ट आएको छ भने क्वार्टर फोरको हाइएस्ट आएको छ, त्यति हामीले यहाँ लेख्न पऱ्यो है त। यसरी यो चाहिँ मैले तपाईँलाई जो आज गरेको छु नि सिजनल इन्डिसिस, यो चाहिँ तपाईँ हामीले कुन चाहिँ मेथडबाट गरेको अरे? यो तपाईँको चाहिँ सिम्पल एभरेज मेथडबाट गरेको छ। अब कुन बाँकी छ? मल्टिप्लिकेटिभ बाँकी छ है त। मल्टिप्लिकेटिभ चाहिँ तपाईँको चाहिँ म आज सिकाउन्न, यो तपाईँको चाहिँ म।